तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु घरमा लक्ष्मीको बास हुनु अघि देखिन्छन् यस्ता संकेतहरू। अब लक्ष्मीको बास हुनु अघि कस्ता संकेत देखिन्छन् त? ईश्वरले हर वक्त हर समय हामीलाई संकेत दिइरहेको हुन्छ। मृत्यु हुनु अघि पनि मानिसले संकेत पाएको हुन्छ र जन्म हुनुभन्दा अगाडि पनि संकेत पाएकै हुन्छ। तर नबुझ्ने त हामी मानवले नै हो। दुर्घटना हुनु अघि पनि संकेत हुन्छ भने केही राम्रा घटना हुनु अगाडि पनि संकेत त ईश्वरले दिइसकेको अवस्था हुन्छ अथवा भनौँ प्रकृतिले संकेत दिइसकेको हुन्छ, तर हामीले बुझ्दैनौँ। नबुझ्नु हाम्रो कमजोरी हो। अब सङ्केतहरूकै सन्दर्भको कुरामा लक्ष्मीको बास घरमा हुनुभन्दा अगाडि पनि केही सङ्केतहरू देखा पर्छन्। अब बुझ्नुहोस्, तपाईँ घरमा लक्ष्मीको बास हुन लाग्यो कि लागेन त? अब लक्ष्मीको बास हुन्छ कि हुँदैन त? लक्ष्मीको बास भएको घर हो अथवा होइन त? केही सङ्केतहरूको सन्दर्भलाई म आज उठाउँछु, ती सङ्केतले बताउँछ लक्ष्मीको बास हुन लाग्यो अब तपाईँको घरमा, है त। अचानक घरमा जोडी सुँगा आयो, कतै कतैबाट अनायासै घरमा जोडी सुँगा आइदियो, केही बेर बसे र गए। सम्झनुहोस् कि अब लक्ष्मीको बास हुन्छ। यो सुँगा भन्ने बित्तिकै बुधको प्रतिनिधित्व गरिरहेको हुन्छ। व्यापार बिजनेस फस्टाउँछ। अब तपाईँको केही नयाँ व्यापार बिजनेस गर्ने सोच बनाउँदै हुनुहुन्छ, त्यो गर्ने समय आयो जसले तपाईँलाई अब मालामाल बनाउँछ, लक्ष्मीको बास गराउँछ। विष्णु र लक्ष्मीको बास हुन्छ अब तपाईँको घरमा। बुधसँग सम्बन्धित ग्रह र बुधसँग सम्बन्धित यी हरियो रङका सुँगाहरू आउनुले सङ्केत के गर्छ? बुध ग्रह मजबुत बन्दैछ। अब तपाईँको बिजनेस व्यापारबाट मनज्ञ कमाउने दिन आयो, बुझ्नु होला है। अचानक माउसुली निधारमा खस्यो, तपाईँ सुतिरहनु भएको थियो अथवा बसिरहनु भएको थियो, कतैबाट आएर अचानक माउसुली तपाईँको निधारमा खस्यो भन्यो भने यो भाग्यदायक सङ्केत हो भित्र। लक्ष्मीको बास अब तपाईँको घरमा हुन्छ। विशेष त अब तपाईँ उन्नतिको बाटो लम्कनुहुन्छ, भाग्य खुलेको सङ्केत हो मित्र। निधारमै खस्नुको अर्थ भाग्य खुलेको सङ्केत हो। अब पाखुरा फरफराउनु, मानिसको कहिलेकाहीँ पाखुरा फरफराइदिन्छ। अब आज पनि फरफराउँछ, भोलि पनि फरफराउँछ, 3 महिना भइसक्यो फरफराएको, त्यस्तो अवस्था हो नि त। केही रगतको समस्या अथवा केही छालाको समस्या अथवा रातो मासुको समस्या तपाईँको शरीरको हुनसक्छ, तर अचानक फरफरायो, केही समय फरफरायो अनि फरफराउन छोड्यो। यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि यसले पनि अब तपाईँको जीवनमा केही मालामाल हुनेवाला छ, यही सङ्केत गर्दछ। महिलाको बायाँ र पुरुषको दायाँ यदि फरफराउँछ भने बुझ्नुहोस् कि यो पाखुरा फरफराउनुले पनि भाग्य खुल्ने सङ्केत, धनलाभको सङ्केत तपाईँलाई गराइरहेको छ। यसै गरी अब सपनाको कुरा पनि आउँछ। सपनामा पितृले आशीर्वाद दिएको देख्नुभयो अथवा सपनामा मलामी गइरहेको देख्नुभयो। मलामी जानु त राम्रो विषय र वस्तु त होइन, तर सपनामा देख्नुहुन्छ पितृले आशीर्वाद दिएको देख्नुहुन्छ भने नि कृपा मिल्यो। अब देवी देवताको साथमा पितृको कृपा मिल्यो, लक्ष्मीको बास, स्थिर लक्ष्मीको बास अब तपाईँको घरमा हुन्छ। दुःखका दिन गए भनेर बुझ्नु होला है त। यसै गरी सपनामा देवी देवताको दर्शन भयो तपाईँलाई। यदि सपनामा कसैको देवी देवताको दर्शन हुन्छ भने नि भाग्य उदयको सङ्केत हो, ईश्वर प्राप्तिको सङ्केत हो भने काम बन्ने सङ्केत हो। अब कृपा प्राप्त हुन्छ, महालक्ष्मीको भोले बाबाको कृपा तपाईँलाई प्राप्त हुन्छ, यही सङ्केत देखाएको हो। सपनामा ईश्वरलाई देख्नु अथवा ईश्वरको दर्शन, कुनै मन्दिरको दर्शन तपाईँले गर्दै हुनुहुन्छ। बिहान बिहानै गौमाताको दर्शन भयो, तपाईँ भर्खर उठ्नु भएको थियो, झ्यालबाट देख्नुभयो अथवा घरबाट बाहिर निस्किने क्रममा गेटमै पुग्दाखेरि गौमाताको दर्शन हुनु, साक्षात माता लक्ष्मीको दर्शन भयो तपाईँलाई। स्त्री जातिबाट फाइदा हुन्छ, बुझ्नु होला है। स्त्रीबाट कतैबाट धन आउने, धन प्राप्तिको योग तपाईँलाई बनाइरहेको हुन्छ। यसरी सङ्केत दिइरहेको हुन्छ मित्र। सङ्केतको कुरा गर्दैछु। अब हात चिलाउनु कतिपय अवस्थामा रोगका कारणले, अरू केही विकारका कारणले चिलाउँछ, तर अनायासै तपाईँको हात चिलायो, केही समय अनि गयो। यसको अर्थ के हो भने हात भनेको हत्केला, बुझ्नु है। हत्केलाको कुराहरू चाहिँ यो हत्केला। अब पुरुषको दायाँ हत्केला, महिलाको बायाँ हत्केला चिलाउनलाई अत्याधिक शुभ मानिन्छ। केही भाग्यदायक र केही धनलाभको सङ्केत गराउँछ। यो त बुढापाकाले तपाईँले भन्नुभएको पनि सुन्नुभएको होला है। यसै गरी घरबाट निस्किँदै हुनुहुन्थ्यो, विशेष त घरबाट निस्किँदै गदा तपाईँले देख्नुभयो। गदालाई त खासै राम्रो मानिँदैन, मानिसलाई गाली गर्दा पनि गदा भनेर गाली गरिन्छ, किनभने बुद्धि मन्द हुन्छ। तर कुनै काममा निस्किँदा निस्किँदै तपाईँले गदा देख्नुहुन्छ भने यो सङ्केत पक्का हो कि लक्ष्मीको कृपा प्राप्त भयो, अब धन बर्सिनेवाला छ तपाईँको जीवनमा। तर कराउँदैछ गदा भने चाहिँ यो अशुभ हो। गदा कराएको छैन, चुपचाप बसिरहेको छ अथवा उठिरहेको छ अथवा हिँडिरहेको छ अथवा चरिरहेको छ, यस्तो देख्नुभयो तपाईँले बाटोमा यात्रा गर्दा गर्दै भने बुझ्नुहोस् कि अब तपाईँलाई लक्ष्मीको कृपा प्राप्त हुने समय आएको छ, बुझ्नु होला है त। यसै गरी न्याउरी मुसोले बाटो काट्नु सामान्य रूपमा लाग्ला कि न्याउरीले बाटो काटेको राम्रो होइन, बिरालोले काटेको अवस्थामा चाहिँ पहिले भिडियो बनाएको छु, बिरालोले बाटो काट्दा के हुन्छ, किन नकारात्मक भनिन्छ, के कारणले हो, त्यो मैले बताएँ। तर न्याउरी मुसाले बाटो काट्नु भने अत्यन्त भाग्यदायक हो, समस्या समाधानको सङ्केत गर्छ। कुनै पनि प्रकृतिको समस्या उल्झनमा तपाईँ हुनुहुन्थ्यो भने त्यो उल्झन अब दूर हुन्छ, त्यो उल्झनबाट मुक्ति प्राप्त गर्नुहुन्छ, रोकिएको काम बन्छ, मुद्दा मामिला केही चलिरहेको थियो भने नि फैसला तपाईँ समक्ष हुन्छ, भनेको तपाईँको सपोर्टमा फैसला हुन्छ। अब यस्तो अवस्थामा पाहुना आए, बुझ्नु होला कि तपाईँ पूजामा हुनुहुन्थ्यो अथवा केही काम गर्दै हुनुहुन्थ्यो, पाहुना आइदिए, तर पाहुनाले के त भन्दा सानो एउटा काखी च्याप्ने बालक लिएर आए, दुधे बालक लिएर आए र घरमा आइसकेपछि त्यो बालक प्रसन्न रह्यो, तपाईँसँग मजाले खेल्यो, एकदमै खुसी भयो, आमा बुवासँग भन्दा पनि त्यो घरमा बढी खुसी भयो, तपाईँसँग खुसी भयो भने बुझ्नुहोस् कि यहाँ लक्ष्मीको बास भइसकेको छ यो घरमा। भनिन्छ नि साना बालबालिका भनेका ईश्वर हुन्, उनीहरूमा पाप छल कपट केही हुँदैन। त्यो बालक तपाईँसँग किन त्यसरी प्रफुल्लित भयो, त्यो घरमा किन प्रफुल्लित भयो त? बुझ्नु होला कि त्यहाँ लक्ष्मीको बास भइसकेको छ, तपाईँ घरमा पूर्ण रूपमा सकारात्मक ऊर्जा छ, कुनै पनि प्रकृतिको नकारात्मक ऊर्जै छैन। बुझ्नु होला, यदि त्यो बालक चिच्याएर रुन्छ, तपाईँको घरमा आउने बित्तिकै, तपाईँलाई देख्ने बित्तिकै चिच्याएर रुन्छ भने बुझ्नुहोस् कि त्यो घरमा नकारात्मक ऊर्जा छ, लक्ष्मीको बास भएकै छैन, देवी देवता रुष्ट छन्, पितृ रुष्ट छन्। तर त्यसरी खुसी हुन्छ, तपाईँसँग खेल्छ, त्यही घरमा बसिरहन खोज्छ, घरै जान खोज्दैन भने बुझ्नुहोस् कि त्यहाँ पूर्ण रूपमा सकारात्मक ऊर्जा छ, लक्ष्मीको बास भइसकेको छ त्यो घरमा। बुझ्नु होला है, तपाईँ पूजा कोठामा हुनुहुन्थ्यो, अचानक नवविवाहित जोडी आए, तपाईँलाई खबरै नगरिकन नवविवाहित जोडी आए र उपहारमा केही ल्याए, सम्झनुहोस् कि साक्षात विष्णु लक्ष्मीको बास तपाईँको घरमा भइसकेको छ। बुझ्नु होला, यो मानिसले नवविवाहित जोडीलाई घरमा खाना खान किन बोलाउँछन् त भन्दाखेरि उनीहरूको पाइला मात्र घरमा पर्नु भनेको पनि लक्ष्मीको बास हुनु हो। अझ तपाईँलाई खबरै नगरिकन, फोन छैन, केही छैन, खबर केही पनि छैन, तपाईँ पूजा कोठामा हुनुहुन्थ्यो, पूजा गर्दै हुनुहुन्थ्यो, नवविवाहित जोडी आए, खबरै नगरिकन आए र केही उपहार पनि तपाईँलाई ल्याइदियो भने एकदमै राम्रो व्यवहार गर्नुहोस्, चिसो तातो खाना व्यवस्था गरेर पठाउनुहोस्, प्रसन्नताका साथ आएका थिए र प्रसन्नताका साथै पठाउनुहोस्। बस यति काम तपाईँ गर्नुहुन्छ नि तपाईँको घरमा लक्ष्मीको बास भयो, दुःख दर्द यावत चिजहरू हटेर जान्छन् मित्र। त्यसैले पनि केही सङ्केतहरू दिइसकेको हुन्छ, घरमा लक्ष्मीको बास हुनु अघि यस्ता सङ्केत देखिन्छन्। मैले सङ्केतको सन्दर्भ कुरा गर्दैछु। अब यसै गरी तपाईँको घरमा लावा लस्कर लागेर काला कमिलाहरू आउन थाले, लावा लस्कर लागेर काला कमिलाहरू आउन थाले भने पनि बुझ्नुहोस् कि अब तपाईँको घरमा सुख समृद्धि भित्रिने भयो, धन लाभको सङ्केत तपाईँलाई दिइसकेको छ, ग्रह गोचर सक्रिय भन्ने सङ्केत दिइसकेको छ मित्र। अचानक छुचुन्द्रो आयो तपाईँको घरमा र घुम्यो अनि गयो, केही दुःख दिएन भने बुझ्नुहोस् कि माता लक्ष्मीको साथै गुरु गणेशको कृपा तपाईँको घरमा बर्सिसकेको छ, अब बर्सिनेवाला छ अथवा बर्सिसकेको छ, यो सङ्केत दिन्छ। तपाईँको घरमा छोरीको जन्म हुनेवाला छ, छोरी जन्मिँदा पूर्णिमा तिथि पर्यो र पूर्णिमा तिथिको राति भनेको घाम अस्ताइसकेपछि, घाम डुबिसकेपछि जन्म भयो, कुनै पनि पुत्री सन्तान अथवा भनौँ छोरीको जन्म भयो, त्यो पूर्णिमाको दिन थियो र दिनमा पनि अझ विशेष त रातको जन्म हो भने बुझ्नुहोस् कि तपाईँ घरमा साक्षात लक्ष्मी भित्रिन्। पूर्णिमाको रातमा कोही महिलाको जन्म हुन्छ भने बुझ्नुहोस् कि ती महिला, ती छोरी साक्षात लक्ष्मी हुन्। अब उन्नति प्रगति भएर जान्छ तपाईँको घरमा, निश्चित रूपमा उन्नति प्रगति भएर जान्छ मित्र। आज मैले महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। हेर्दा सामान्य, कुरा गर्दा सामान्य, तर यही सामान्य विषयले जीवनमा आमूल परिवर्तन ल्याउँछ मित्र। तपाईँ पनि जीवनमा अप्ठ्यारोमा हुनुहुन्छ, साह्रो गाह्रो परिस्थितिमा हुनुहुन्छ, चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, किनभने समस्याहरू अनगिन्ती होलान्। यहाँ त सबै राम्रै राम्राका कुरा गरियो, तर जीवनमा त अनगिन्ती समस्याहरू छन्। विदेश यात्रा भइरहेको छैन, पढाइ भनेको जस्तो भइरहेको छैन, केही राम्रै होला कि त भनेर विवाह गरियो, विवाहपछि झन् आर्थिक अवस्थामा तपाईँ अप्ठ्यारोमा पर्दै जानुभयो, सम्बन्धमा अप्ठ्यारो भयो, भेट्यो कि झगडा हुन्छ, अथवा घर परिवारमा कोलाहल छ, कलह छ, यस्तो अवस्था छ। घरको वास्तु देखाउन चाहनुहुन्छ अथवा जन्मकुण्डली परीक्षण गर्न चाहनुहुन्छ, तपाईँको समस्या के हो र समाधानको बाटो के हो त, आउनुहोस् एकपटक तपाईको जन्मकुण्डली परीक्षण गराउनुहोस्। स्क्रिनमा नम्बर दिएको छ। राष्ट्र बाहिर हुनुहुन्छ तपाईँ भाइबरमा जोडिन सक्नुहुन्छ, राष्ट्रभित्र हुनुहुन्छ भने डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। यदि चिना टिप्पण देखाउनु छ भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। घरको वास्तु देखाउनु छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो एपोइन्टमेन्टको लागि नम्बर हो। तपाईँ नाम दर्ता गर्न सक्नुहुन्छ। तपाईँको पालोमा तपाईँको जन्मकुण्डली हेरिनेछ। वास्तु भिजिटका लागि पनि तपाईँ नाम दर्ता गर्न सक्नुहुन्छ। आज महत्त्वपूर्ण ज्ञान तपाईँ माझ राखेको छु। हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।